हेलो हेलो ला मेरो फोनै ठोक्यो। हेलो हेलो साथीहरू, welcome back to my another vlog and लसो फ्यामिलीलाई है। अनि आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिकठाक छौँ। अनि अहिले चाहिँ माइली दिदीकोमा छु नि त म, अहिले चाहिँ माइली दिदीकोमा छु। अनि अब चाहिँ हामी दिदी जेठी दिदीको घरमा जान लागिरहेको, उता पथरीतिर जान लागिरहेको होइन, जान लागिरहेको छौँ। हाम्रो झोला झिम्टी हेर्नुहुन्छ भने राम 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 थोरै छैन क्या, यो चाहिँ पुरा पल्टनबाट आए जस्तो नै अवस्था छ। अब बोक्ने चाहिँ फेरि एउटा स्कुटरको भरमा फेरि। आमामा हामी चाहिँ सबैजना चाहिँ रेडी भइसकेका छौँ, ए सबैजना रेडी भइसकेका छौँ होइन। सामान पो धेरै भयो त है, कसरी उ गर्ने
तलसम्म लग्ने गाडीले बोक्छ नि।
हो नि त साँच्चै। राम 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 भाइ यता आउन, घाम भयो सानो भाइ, हेलमेट लाउने।
हामी चाहिँ हेलमेट लाउने।
अहिले चाहिँ हामी यहाँ माथि रोडमा आइसक्यौँ घरबाट। अनि दिदीहरू चाहिँ हिँड्दै आउनुभएको थियो, हामी चाहिँ स्कुटरमा आएको थियौँ। झोलाहरू यसरी राख्यौँ, अब धुलो हेर न फेरि। अनि यहाँ हुनुहुन्छ 4जना 5 6जना चाहिँ 7जना गाडीमा जान्छ। गाडी बसी कुरिरहेछौँ। हेर्नु न बाटो बनिरहेको रहेछ नि त। अनि यो चाहिँ खोर्सानी चोकदेखि अलिकति यता भित्रबाट आएको हामी चाहिँ। अनि खोर्सानी चोकबाट भित्र सेनापति हेर्ने उहाँ हुनुहुन्छ फेरि ठुलो मान्छे हाम्रो साइली।
हामी देउसीले खेल्न
ल राम्रोसँगले जानु, यही बसमा जानु, त्यहाँ बहिनीलाई हात छोड्ने होइन एकदम। हेर न फेरि रिसाएको, केयर गर्नु। लु पत्री पत्री लु लु जाऊ बिबिसा, बहिनीलाई नछोड्नु है नानी। लु हामी पनि जाउँ। यहाँ हेर न फेरि पल्टनै हिँडे जस्तो छ फेरि आफ्नो पारा जस्तो छ। हेर्नु त धुलो यस्तो उठ्छ। आमा राम्रो राम्रो झोलाले पनि कहिले नछोड्ने भयो। माइती घर आएको, यता आउँदा पनि झोलाई, उता जाँदा पनि झोलाई झोला। अब हामी चाहिँ दुईजना दिदी र माइली दिदी र म चाहिँ सामान बोकेर अनि हामी दुईजना चाहिँ स्कुटरमा गयौँ। 6-7जना चाहिँ गाडीमा जानुभयो। अब चाहिँ एकैचोटि गएर चाहिँ पत्रीमा सामान ओइ झार्नुभन्दा अगाडि पुग्नुपर्छ नि। अनि त्यहाँबाट चाहिँ घरमा सामान राखेर फेरि किनमेल गर्नु जानु छ है साथी। बाटो चाहिँ बन्दै रहेछ कि, यस्तो धुलो उडिरहेछ है। अब सेतै भएर पुगिन्छ जस्तो लाग्यो यहाँदेखि फेरि। आधी आधी रहेछ क्या, आधी बन्दै बनिसकेको, आधी बन्दै गरेको। अहिले चाहिँ हामी पथरी आइसकेका छौँ। गाडीबाट उत्रेर ठिक्क हामी पनि आइपुगेको है, दिदीहरू पनि आइपुग्नु भएछ। गाडी सँगसँगै यस्तो भयो आउँदैछ। ग्रुप हेर्नु त, हाम्रो ग्रुप छोरा ठुलो छ त। आमामामामा सानो छ नि त, सेतै भयो, सेतो ए कालो ब्याग र ऊ लुगा त यस्तो सेतै भएछ, सेतै। ल हामी चाहिँ घरमा आएर पनि एक फेरो बजारमा गएर फेरि कोसेली पात किनेर ल्याएर है टन्नै। खोइ कता कता गयो कोसेली नि देख्दिनँ त फेरि। ल कोसेलीहरू सबै ल्याएर अब यहाँ चाहिँ तल यहाँ दिदीकोमा आइपुगेको छौँ होइन। यता मेरो दिदीको छोरी, हेलो छोरी, हेलो बाबु, ल हेलो हेलो नमस्ते। हेर तेरि एकछिनमा। ल सबै अब यहाँ कोसेलीहरू रेडी गर्नुपर्ने छ साथीहरू। ल कोसेली रेडी गरिसकेपछि हामी तल काकाकोमा जान्छौँ। आज चाहिँ खाना हाम्रो काकाको घरमा पाक्दैछ होइन। यस्तो हतार हतार भयो, यस्तो हतार हतार भयो है, त्यही भएर चाहिँ अलिकति भिडियो चाहिँ बिचमा त्यस्तै त्यस्तै भइरहेको छ होइन, राम्रोसँगले हेरिदिनु होला। ओके अब यहाँ कोसेली रेडी गरेर अहिले चाहिँ हामी जानुपर्छ हेर्दै। हेलो हेलो साथीहरू, गुड मर्निङ है। अनि आज नेक्स्ट डे, अनि हिजो चाहिँ आयौँ, आएर यसो सपिङ गरेर तल खानासाना खायौँ है। तर त्यो चाहिँ भिडियोहरू राख्न पाइनँ किनभने मोबाइल माथि नै छुटेछ कि है, बच्चाहरूले हेर्न थाल्यो, त्यही भएर धेरै राति पनि कति 8 बजेको थियो होला, त्यही भएर छिटो छिटो गएर आजको चाहिँ नेक्स्ट डे अघि उठेर हाम्रो चाहिँ खानपिन सबै रेडी गरिसक्यौँ। आज चाहिँ तिहार हो अनि ह्याप्पी तिहार हजुरहरू सम्पूर्ण हाम्रो दाजुभाइहरू सब सम्पूर्णलाई देश विदेश सबै रहनुहुने हाम्रो प्रिय दाजुभाइहरूलाई चाहिँ ह्याप्पी तिहार है। तिहारको धेरै धेरै शुभकामना। अनि हाम्रो दिदीहरू चाहिँ यसरी रेडी पनि भइसक्नु भयो, किनभने दिदीलाई चाहिँ उता टिका लाउन जानुपर्ने छ नि त। अनि माइली दिदी अब लाछीमार्ग जानुहुन्छ, साइली र कान्छी घरमा, उता ऊ छोरीको अथा। ए नमस्ते भेना, आराम हुनुहुन्छ? ए घर यहाँ ऊ छोरी यता रेडी भइसक्यो। अनि खानपिन चाहिँ मैले चाहिँ आधी उधी पकाएको थिएँ बिहानै उठेर होइन, खानपिन पकाएर गएको थिएँ। अब अरू चिजहरू चाहिँ दिदीहरूले पकाउँदै हुनुहुन्थ्यो। अहिले चाहिँ के के पाकेछ त भनेर तिहारको स्पेसल हाम्रो दाजुभाइहरूको लागि चाहिँ खानेकुराहरू देखाउँछु। एकछिन वेट गर्नु होला। हजुर यहाँ छोरीलाई रेडी गर्नुपर्ने छ, अब छोरीलाई रेडी गर्नुपर्ने छ। होइन के गरेको यो भएन यस्तो तल घर हो यसरी। ल अब हामी पनि रेडी हुन्छौँ। अनि त्यस पछाडि एकैछिनमा भेट्न पर्छ है। के गर्नु बिजी भइन्छ साथीहरू, बच्चा बच्ची केटाकेटीहरू सबैजना छ नि त, अनि सानो नानीहरू पनि छ। अनि त्यही भएर उनीहरूलाई हेर्ने एकजना चाहियो, उनीहरूलाई हेर्ने एकजना चाहियो, अनि केटाकेटी यत्तिकै छ। त्यही भएर भिडियोहरू कम्प्लिट गर्नै पाउँदिनँ क्या, म बिच बिचमा राख्नै पाउँदिनँ। सो त्यही भएर नै हो है, नत्र चाहिँ भिडियो पुरै लस्करै एकदम लाइनमा राम्रो आउँथ्यो होला। के गर्नु केटाकेटीहरू छ, यता हेर भनौँ उता हेर भनौँ यता चल भनौँ, त्यही भएर चाहिँ यहाँ दिदी आउँछ भनेर चाहिँ पाकिसक्यो दिदी।
छोन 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 आ सोध्ने।
राख्यो अब यता।
यहाँ ऊ के के खोइ कता कता ओछ्याउने के के गर्ने, मैले चाहिँ यहाँ यसरी राखिदिएको छु। ए टिका नि
मैले त यसो भनेको माथि छतमा बरु टिका सिका लगाएर खानु तल झर्नु पर्ला भनेको, सजिलो खुल्लामा क्या,
हुन्छ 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 अँ हुन्छ। ल ल ल माथि रेडी गर्ने।
फलै त लाने माथि गर्ने।
यहाँ टिकाहरू पनि रेडी गरिसकेँ मैले, टिका रेडी गरिसकेँ यहाँ।
हेलो गाइस, साथीहरू सब्स्क्राइब गरिदिनु होला।
ल मेरो जेठी दिदीको छोरी, हेलो दिप्साङ, मेरो छोरी।
हेलो
ल अब चाहिँ एकछिनमा माथि भेट्नुपर्छ। ल यहाँ यस्तो हतार भइसक्यो हेर्नु न, कुनैलाई जानुको यसरी दल्नुको हतार भइरहेछ, कसैलाई यहाँनिर बाँच्नुको हतार भएको छ।
खै दर्शन, खै बाबा, खै एकछिन।
अनि के गर्नु यहाँ आफूलाई चाहिँ आफू घरमा बस्नेलाई चाहिँ तयारी गर्नु परेन त, जाने त गइहाल्छ नि। ल एकछिनमा भेट्नुपर्छ है त उसलाई। ल अब हाम्रो चाहिँ टिकाको साइड पनि भयो। अनि यहाँ टिका माला लिएर माथि लगाउने।
ओरेन्ज कलरको
अहिले चाहिँ हामी यहाँ टिकाको तयारी गर्दैछौँ होइन। होइन अहिलेको यो के भन्छ यो वर्षमा के साह्रो महँगो हो यो थुङ्गे फुल मालाहरू, हेत्तेरिका अचम्मै लाग्यो मलाई त, लास्टै महँगो।
म छिटो लगाइदिनु, खाने कुरा खाइहाल्छु।
कहाँ तिमीलाई मात्रै छिटो लाएर खानेकुरा खाइहाल्छु भन्न मिल्छ?
खै मेरो पति
यहाँ एकछिन रेडी गर्दैछौ यहाँ भर्खरै।
मैले
लु रिन्छ तिमी यहाँ ठुलो छौ, यहाँ हेर ल, अहिले भाइहरूले आएर काचक्कै बनाइदिला फेरि। के गर्नु घरमा बच्चा बच्ची हुनु र यहाँ छोड्नुलाई पनि गाह्रो छ। ल ल ल ल रेडी गरौँ।
यता
अब अहिले दियो ल्यायो
5 मिनट मात्रै छ अरे अब।
सायद।
12 बज्नु 12 बज्नु नलाउनु भन्दैछ बुवाले।
लु छिटो जानु।
10 मिनट छ।
ल आऊ आऊ आऊ, सायद जान आँटिसकेछ हेर्नु न, यता र उति गर्दा गर्दै। ल अब टिका लगाउनु सुरु गरौँ। छोरीले बत्तीहरू पनि ल्याइहालेछ,
ल बत्ती त ट्रेमा पो बलेछ।
ठिक छ त नि। ए अनि दिदी यो धुप सल्काउनलाई चाहिँ खोइ त धुप होइन एकछिन बाबा, यो धुप
यो यहीँबाट सघाउनु। फुल पनि के हो यसपालि त?
फुल के साह्रो महँगो, पाउनु पनि गाह्रो, अचम्मै लाग्यो म त। छ्या उहाँहरू त यस्तो छ कि आम्मामामा म्याङ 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 गर्छ। ए ओइ
म यो कसरी बस्यो?
beautiful girls, hello beautiful girls, handsome boy. साइडमा है ल, धन्नै टाइम चाहिँ मजाले एउटै भयो राम्रोसँगले।
खै त अनि पलेटी बस्नु न सिधान, हेर न हौ सिधान चाहिँ बस्छ।
हे भगवान, सबै सोह्र फ्याल न हौ, फ्याल हो ल भयो हो। यसरी यहाँबाट यसो गर, 1 2 3 पर हो। त्यसरी निधार के विधि खुम्चाएको हौ सिधानले?
तँ न अब टिका
नाक चिलाइसक्यो। लाउनु पाएको छैन खोलेको फेरि
कस्तो चिलायो के
चिलायो होइन, एकछिन त लाउनु पर्छ त बाबा। हो यसरी हो, त्यसरी हो नि त नि।
यस्तो गर्नु पर्यो।
हो भेरी गुड, आइडिया त अनि थाहा रहेछ त। आहा ला
नहल न हौ,
ला टाउको कनारै भाइले त। ए ठ्याक्कै के जानेको हौ। वा ल ग्लिटर बिचमा राखिदिनु, यो ग्लिटर यता राख्नु, यो
केही हुन्छ भनेर
बस्न रङै रङ छ सबै।
यता हुन्छ, केही हुँदैन।
खुट्टा खुट्टा ठाडो बनाऊ यसरी।
खुट्टा खोइ खुट्टा हो गुड।
अब यता
चाहिँ अब टिका लगाएर एकछिन खाँदै गर्नुहोस्।
अब ठुलोको पालो है, ल जाउँ आऊ। बच्चाहरूलाई भोक लाग्यो नि त हौ, यत्रो बेलासम्म कुर्दा कुर्दा, त्यही भएर बच्चाहरूलाई चाहिँ खुवायो अरे। अब हामी ठुलोको पालो।
थट टेडीको दशा पर गो त्यो जङ्गलतिर जा साला, यता नआइज। यहाँ 7 महिना कि कति महिनाको नाति हेर न, यहाँ कसरी कुद्दो रहेछ त्यहाँ। यहाँ
सेतो खोइ है। दाजुभाइहरूलाई टिका लगायो अरे होइन। हाम्रो चाहिँ यहाँ हाम्रो के अरे हामी हाम्रो बुवापट्टिको पट्टि चाहिँ हाम्रो जुठो लगाएको छ होइन। भाइहरूलाई चाहिँ लगाइदिएन, यता फुपूको पट्टि फुपूको छोरा हाम्रो दाजुलाई चाहिँ लगाइदिउँ, अनि भाइहरूलाई चाहिँ लगाउन पाइएन है योपालि चाहिँ, त्यस्तो भयो। अनि हामी चाहिँ अब सबैजना दिएर खाना खानु सुरु गऱ्यौँ। खाना खाँदाखेरि 1 बजिसक्यो।
कोही खाँदैछ, कोही खाएर ढल्किरहेछ, कोही मुजो बाबा बिजी छ, के गर्छ अब हाम्रो जेठा दाइ बिजी छ यहाँ, के अरे फुली कामतिर अन्तरी यहाँ खाना खाँदैछ।
यता बहिनी बुवाहरू चाहिँ तलैबाट खाना खाएर आउनु भएको छ। बुवा काका खाना खाँदैछौँ हामी यहीँ सबैजना खाएर बल्ल टिका लगाएर अनि माइती राजाहरूलाई बिदाई गरेर खान थाल्यौँ है हामी।
कोही कोही कता कता लागेको छ।
कति रमाएको उमै उफ्रिन्छ घर अब
जाउँ जाउँ, यतैबाट जाने होला नि।
होइन, यसै यसै जाउँ न अब।
ल अहिले चाहिँ हामी घरमा सबै थोक काम कुरा सकेर अनि टक्क फ्रेस मुड फ्रेस हुनलाई चाहिँ हामी पत्रीको भाइरल ठाउँमा आइसकेका छौँ। पत्रीको भाइरल, ओ यता आइज न, कस्तो स्पिडले आएको छ यो बाइक, भाइरल प्लेसमा आएको है। अनि त्यस पछाडि एकदम रमाइलो रमाइलो भइरहेछ। हामी बुवा अनि दिदीबहिनी अनि मेरो छोरीहरूसँग। यी रिन्छेन साइकलमा, उता नोरसाङ साइकलमा। आमामा ल कहाँ छ पिङ हो र? यहाँ मम्मीहरूको मुडमा फरक पर्छ क्या, हामीले जम्म भन्दा हुँदैन। हेर बाबु ल हो, हामी त कहाँ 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 घुमिसकेर पनि फेरि घरमा आइसक्यौँ है। भाइ हेलो गरिदिनु, फ्याफुल्ला गरिदिनु भाइ, फ्याफुल्ला हेलो हेलो गर्दै हुनुहुन्छ है यो मेरो साइली दिदीको छोरा। फ्याफुल्ला गरिदिनु, फ्याफुल्ला छिटो, फ्याफुल्ला। आमामामा ठोक्यो। अनि देउसी भैलो कार्यक्रम चलिरहेछ है हाम्रो बाहिरतिर चाहिँ है। अनि त्यस पछाडि आजको चाहिँ भिडियो यस्तै भएर रह्यो। अनि हाम्रो तिहार पनि एकदमै रमाइलो भयो, रमाइलो रमाइलो भन्नुपर्छ होइन। त्यहाँनिर हेर्नु न हाम्रो भेनाले यस्तो खोर्सानी बम, ए के बम हो रिन्छ नि यो खोर्सानी बम नि, खोर्सानी बम ल्याइदिनु भएको छ कि। अनि यो पड्काउन जाँदैछु होइन, फेरि मलाई चाहिँ लास्टै डर लाग्छ, लास्टै डर लाग्छ, तर पनि पड्काउन चाहिँ फेरि मन लाग्छ कि। फेरि अब जाँदैछु म।
ला
अघि अलिक कम त छेउ पड्केन अनि
है।
म त यसो गरेर यता रोडतिर फ्याल्नु पऱ्यो, यता पनि फ्याल्नु आएको छोरा है। फेरि त्यो बहिनी आउँदो रहेछ। ल भयो।
बलेको यहाँ छ, यहाँ।